मान्छेसहित बाइक बगाएपछि थुनिएको खोला खोल्दै बालेन, वर्षौंदेखिको समस्या हटाउन खटाए टोली।
बालेन सरकार आएपछि चाहिँ केही हुन लागिराखेको छ।
एउटा त बाइक पनि बगायो नि, मान्छे चाहिँ बगाएन, एउटा चाहिँ बाइक बगाएर पनि अनिखेर निकाले।
है।
सबै खोल्दैछौँ। यो जसरी पहिला त्यो खरे बगेको थियो त्यो अनुसारले खरे बग्नु पर्यो। खरेलाई कसैले पनि छोप्न पाइँदैन।
धेरै मिचेको छ, तर कोही मिच्या छ कोही मिच्या छैन। हालसाबली गरेर चाहिँ मिलाउने मान्छेले मिलायो, अलिअलि मिच्यो। अनि बाँकी रोगो चाहिँ कसैले मिचेको छैन। अब हामीले छुट्याइसकेको छौँ।
यो खोला खोलिएन भने चाहिँ सधैँभरि यो बस्ती चाहिँ सधैँभरि डुबानमा, यहाँ हजारौँ सयौँ घरहरू डुबानमा भए। यो खोला अब यहाँ यसरी थुनिएको छ, यहीँ अगाडि हो नि त, अब कसरी बग्ने? अहिले हामी खोल्दैछौँ।
दर्शकवृन्द, केही दिन अघिको भेलले मान्छेसहित बाइक बगाएको घटनाले जोखिममा रहेको थुनिएको खोला फेरि चर्चामा आएको छ। घटनापछि सरकारले तत्काल पहल गर्दै वर्षौंदेखि थुनिएको खोला खोलाउने भएको छ।
यो एयरपोर्टको चाहिँ नि पानी थपिएर पनि होला जस्तो लाग्छ। यो एयरपोर्टको माथिबाट आउने जति पानी छ त्योभन्दा उता छैन, त्यस्तो छैन, त्योभन्दा यता चाहिँ त्यस्तो पानी आउँछ।
डुबान त अब यो नखोलुन्जेलसम्म अब डुबान त भइरहेको छ नि। अहिले त फेरि अब यता बागमतीमा जाने पानी पनि एयरपोर्टले यता नै ओह्राइदिएको हुनाले चाहिँ यहाँ बढी डुबान हुन भयो।
अनि यो बस्ती सधैँभरि डुबान भइरहने, जनताले दुःख पाइरहने, दुई चारजनाले पुरिरहने, अनि त्यसको भागीदार चाहिँ आम जनता परिसकेपछि अस्तिको जुन चाहिँ यहाँ खोलामा बाढी आयो, बग्न नपाइसकेपछि त यो बस्ती सबै डुबान भइसकेपछि त म एक्सनको साथ अगाडि बढेको छु।
पुरै घरभित्र पानी होइन। म उद्धार गर्दा आफू पनि थिएँ, स्वयं आफू पीडित पनि थिएँ क्या त्यो।
अरे बाटामा स्कुटी बगायो, खोलामा हालिदियो, बाटो गएको।
यस्तो स्थिति थियो कि योले गर्दाखेरि यो समस्या, यो एयरपोर्टको नि समस्या हो, उताको पनि पानी आइरहेको थियो।
अहिलेसम्म गरेका कामहरूमा पहिलेको सरकारको भन्दा धेरै राम्रो गरी पनि राखेको छ, अब पनि गर्छ भन्ने जनताले आशा लिएका छन्। हिजो नि एमाले काङ्ग्रेसका ती झोलेहरूले ती हिजो खाइराखेका थिए, लुटिराखेका थिए, धुतिराखेका थिए। अहिलेको नयाँ सरकार आइसकेपछि उनीहरूले त्यो खान नपाएको हुनाले चाहिँ त्यो मुर्दाबाद भनेका हुन्। अब तिनीहरूले अब त्यो तलुवा चाटेर अगाउन नपाएर चाहिँ अनिखेर त्यसो भनेका हुन्। बालेन शाहले गरेको काम एकदम राम्रो छ।
यस्तो चाहिँ मान्छे चाहिन्छ भन्ने लाग्छ।
है।
यस्तो चाहिँ नि अब सांसद भएको उहाँ चाहिँ यही क्षेत्रको हुनुहुँदो रहेछ। यही क्षेत्रमा काम गर्ने भयो हुनाले आफ्नो क्षेत्रमा केही होस् भन्ने उहाँको नि भावना हुन्छ।
36 वर्ष शासन चलाउनु भयो, देशको कल कारखाना सब बन्द गर्नुभयो होइन। अकुल सम्पत्ति पहाडबाट झोला र चप्पल बोकेर आएको नेताहरू काठमाडौँमा लोकल कोही छैन।
अहिले अरबपति भए।
अरबौँ खरबौँपति उनीहरूको भान्जा भान्जी काका काकी सबैले पुस्ताउँछ भने उनीहरूसँग हेर्नुहोस्।
पहिला पनि अब त्यति वास्ता गरेनन्, त्योभन्दा अगाडि अगाडिका सांसदहरूले चाहिँ निर्देशन दिनु पर्थ्यो। यो क्षेत्र 2 नम्बर हो, अब कुनै पनि भएन। अब अहिले सुनिलजी आउनु भएको छ, उहाँले चाहिँ केही गर्छ भनेर आफै उपस्थित हुनुभएको छ, गर्नु होला, राम्रो हुन्छ। अब त्यसको लागि चाहिँ मैले चाहिँ अब यो बनाएको थिएँ कि यो संरचना बनाएको थिएँ, म आफै अगाडि पनि बसिरहेको छु हेर्नुहोस्। र अब यहाँको चाहिँ सबै टोलवासीहरूले सहयोग गर्नुभएको छ।
अहिले यहाँ जनतालाई पीडा होला, दुःख होला, खोइ त मलम लाउन आउनुभयो त। अब यसरी यो भत्काको हामीले बनाउन हो, हामी भोलि बनाउँछौँ भनेर भन्ने यहाँ चाहियो नि त हामीलाई। पहिले एमाले काङ्ग्रेसको पालामा चाहिँ के थियो भनेदेखि अब उनीहरूका झोले झ्याम्टेले जे जे भन्यो त्यतै मान्थे। अब अहिलेको नयाँ सरकारको लागि चाहिँ हामीले के आशा, जनताले के आशा गरेका छन् भनेदेखि यसले चाहिँ भनेर होइन गरेर देखाउँछ कि भन्ने आशा छ।
अहिले हामी माथि पनि खोल्दैछौँ, माथिबाट यहीँ देख्न सक्नुहुन्छ। अब यहाँ थुन्या छ, यहाँ हेर्नु, यो कसरी खोल्ने? अब यहाँ पानी आयो, यो खरे हो, त्यहाँ हेर्नु, यहाँ जाने ठाउँ खै। अनि यो पुरै यो तपाईँले देख्नु भएको छ नि यहाँको अस्तव्यस्त पहिला पनि, भनेपछि त यो नखोलिकन त पानी त जस्तो आएको त्यस्तो बग्न त पाउनु पर्यो हो। यो पानी बग्न नपाइसकेपछि के भयो भन्दाखेरि चाहिँ जहिले पनि बस्ती डुबानमा भयो। मासतिर आयो छोप्यो, मासतिर आयो, कहिले पेप्सी कोला पुरै डुबान, काँडागाडी डुबान। अनि त्यसपछि एयरपोर्टभित्र पनि तपाईँको एयरपोर्टभित्रको पानीहरू हेर्नु, त्यहाँ नाल बनाएर सबै यहाँ झारेको छ, सबै भयो तिन चारवटा ऊ बनाएर चाहिँ चारवटा बनाएको छ, त्यो चारवटा बनाएर यहीँ जोडेको छ। त्यहाँबाट अन्न धुन्न पानी आयो भने सबै यहीँ। अनि यो बस्ती सधैँभरि डुबान भइरहने, जनताले दुःख पाइरहने, दुई चारजनाले पुरिरहने, अनि त्यसको भागीदार चाहिँ आम जनता परिसकेपछि अस्तिको जुन चाहिँ यहाँ खोलामा बाढी आयो, बग्न नपाइसकेपछि त यो बस्ती सबै डुबान भइसकेपछि त म एक्सनको साथ अगाडि बढेको छु।
अब यो कामको लागि अहिले कुनै अवरोधहरू त्यस्तो केही छ कि छैन यहाँ?
होइन, अवरोध त किन अवरोध गर्नु र उहाँहरूसँग सहकार्य गरिरहेछौँ। यो अब यो बाटो यता जानको लागि उताबाट खोल्नु,
अब मेरो घर जाने बाटो भत्काइदिने भनेर अब तपाईँ बाटो त आइलाग्ने पनि होला।
खोला त छोप्न पाइएन नि, खोला छोप्न पाइएन। त्यो सुन्नुहोस् न, त्यो डरसँग डराएर हिँड्ने मानिस म होइन, म मैदानमा उत्रिने मानिस हुँ। गल्ती कमी कमजोरी कतै भएको छ भने उहाँहरूलाई सम्झाउँदै बुझाउँदै यो खोला अहिले उहाँहरूले पनि खोल्नुपर्छ, यहाँ सबैको माग छ। अगाडि घरौनीले पनि भन्नुभएको छ, अहिले यहाँ स्थानीयहरूसँग तपाईँले इन्टरभ्यू लिनु होला, कमसेकम यहाँ अलिकति हामीलाई जाने ठाउँ भइदियो भने हुन्थ्यो भने चाहिँ पहिला खोला खोलिसकेपछि जाने ठाउँ त अरू ठाउँबाट पनि विकल्पहरू खोज्दैछौँ, अगाडि बढाइरहेका छौँ। त्यहाँ अगाडि पेट्रोल पम्पको अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ, दुई दुईवटा ठाउँमा पेट्रोल पम्प त्यो खोला छोपेर माथिबाट लगेको छ, त्यो पनि देखिरहनु भएको छ। त्यो पनि एकतिर खोलेका छौँ, अब एकतिर बनाउँछु अनि त्यसपछि अर्को सारिदिनुहोस् भनेर चाहिँ हामीले त्यो दुःख पनि बुझेर कमसेकम चाहिँ यो खोला खोलिएन भने चाहिँ सधैँभरि यो बस्ती चाहिँ सधैँभरि डुबानमा, यहाँ हजारौँ सयौँ घरहरू डुबानमा भए। त्यसैले गर्दाखेरि स्थानीयहरू कति हेरेर देखिरहनु भएको छ, यो खोला अब यहाँ यसरी थुनिएको छ, ल हेर्नु यहीँ अगाडि हो नि त, अब कसरी बग्ने, अहिले हामी खोल्दैछौँ होइन। यो पोल भएका कारणले गर्दाखेरि सानो पाएको विद्युत प्राधिकरणलाई फोन गरेको छु मैले, यो यस्तो यस्तो बिचमा पोल छ ल हेर्नु।
उहाँ अब पहिले पनि प्रदेश सांसद हुनुहुन्थ्यो। हाम्रो यो कागेश्वरी मनाराको नभए पनि उतापट्टि अब कोटेश्वरको उता अर्कै प्रदेशको हुनुहुन्थ्यो।
उता अर्कै प्रदेश पर्थ्यो। हजुर।
त्यो हुँदाखेरि पनि उहाँले उहाँको अफिस नै सडकमा भएको हामीले विभिन्न मिडियाद्वारा हामीले देखेका थियौँ। हामीले यस्तै फिल्डमा काम गरेको पनि देखेका थियौँ। त्यही भएको हुनाले पनि हामीले टिकट लिने बेलामा यो चाहिँ व्यक्ति भइदिएदेखि हामीले जिताउन पाएदेखि हाम्रो क्षेत्रमा केही विकास हुन्थ्यो कि भन्ने हामीले नै चुनेर यो क्षेत्रको पनि सांसद उहाँलाई टिकट हामीले नै दिलाएका हौँ। उहाँले अहिलेसम्म गरेको काम अहिलेसम्म जनताहरूले राम्रै मानेका छन्। उहाँले यस्तै गर्नुभयो भनेदेखि अझै पनि हामी उहाँलाई 10 वर्ष यो क्षेत्रमा हामी सांसद मन्त्रीसम्म बनाउने चाहिँ हामी जनताको लक्ष्य छ।
भनेपछि यो सरकारसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, विश्वास छ काम गर्छ भन्नेमा।
हामी सन्तुष्ट छौँ, विश्वास छ हामीलाई। काम गर्नै पर्ने हुन्छ, किनभने यो सरकारले पनि गरेन भने अब कसैले पनि गर्दैन, अरूमा विश्वास रहेन।
अब यो डुबान, अब यो विश्वास अरूमा रहेन है। अब डुबान मुक्त हुनेमा जे होस् आशा छ।
डुबान मुक्त पनि हुन्छ र डुबान मुक्त भन्दा अरू पनि कामहरू कसरी चाहिँ जनतालाई जोगाउनुपर्छ, कसरी बचाउनुपर्छ भन्ने चाहिँ उद्देश्य लिएको छ यो सरकारले।
यो बाइक पनि लग्यो बिचरा, सक्दै सकेन, उहाँ गएर मान्छे चाहिँ निक्ल्यो, बाइक चाहिँ लग्यो,
बाइक चाहिँ लग्यो, मान्छे चाहिँ निक्लियो।
मान्छे बल्ल तल्ल निक्ल्यो, अलिकति जान्ने मान्छे उमेरको रहेछ र निक्ल्यो, नभए नसक्ने।
हजुर, यस्तो वितण्डा मच्याउँछ यसले।
यसले यस्तो मच्याउँछ। अहिले यो एयरपोर्टको चाहिँ नि पानी थपिएर पनि होला जस्तो लाग्छ। यो एयरपोर्टको माथिबाट आउने जति पानी छ त्योभन्दा उता छैन, त्यस्तो छैन, त्योभन्दा यता चाहिँ यस्तो पानी आउँछ।
अब भर्खर कति 150 दिन कति हुँदैछ लगभग यो सरकार आएको।
हजुर हजुर,
पहिलेकाले यहाँ अलिक मान्छेलाई यो डुबान मुक्त बनाउनु पर्यो भनेर केही गरेन।
कहिल्यै गरेन, हेर्दै हेरेन, तिनको नजरै परेन। यहाँ चाहिँ नि यहाँका नेता भन्ने खै नगर पनि आएको कहिल्यै देखिएन। नगरको चाहिँ नि हुन्छन् नि अरू त्यहाँका कर्मचारीहरू, उनले पनि हेरेको देखिएन। जब यो बालेन सरकार आएपछि चाहिँ केही हुन लागिराखेको छ, तर हुन देलान् जस्तो छैन।
त्यो हुन नदिने खाल कस्ता खालका हुन् फेरि?
यी पुरानो खालको पुरानो नेताहरूको त्यो मासु भातेहरू, यी मासु भातेहरूले चाहिँ धेरै उनीहरू उचालिदिन्छ
अब यहाँ डुबान विगत धेरै वर्षदेखिको हो, पहिलाका कोही पनि देखिँदैनन्थे।
धेरै वर्षदेखि। हजुर हजुर,
अहिले त ऊ संसद नै फिल्डमै हुनुहुन्छ, डोजर चलाउँदै हुनुहुन्छ
आज देखेँ मैले पनि अब यस्तो चाहिँ मान्छे चाहिन्छ भन्ने लाग्छ।
है।
यस्तो चाहिँ नि अब सांसद भएको उहाँ चाहिँ यही क्षेत्रको हुनुहुँदो रहेछ, यही क्षेत्रमा काम गर्ने भयो हुनाले आफ्नो क्षेत्रमा केही होस् भन्ने उहाँको नि भावना हुन्छ। उहाँलाई पनि यो काम गराउन लगाउनु भएकोमा धन्यवाद।